शेरले शिकार गर्दाखेरि एक कदम पछाडि हटेर मात्रै अनि जम्प गर्छ।
ठ्याक्कै भन्नुहोस् कहिले होइन, जसरी पनि दाबी हो तपाईँको।
राजा चाहिँ ल्याउँछौँ हामी, ल्याउँछौँ राजा, दाबी हो, राजा चाहिँ ल्याउँछौँ। राजाले यदि आफ्नो गर्नुपर्ने कर्तव्य गर्दै गर्दाखेरि सबै चिज गर्न माहौल नमिलिसकेपछि जनता मरिरहेको छ, त्यो बेला उनले जनताको पक्षमा लागेर चाहिँ उनले आफ्नो फ्यामिलीको पछि पनि
ठिक छ, तपाईँले भनेको निष्कर्ष चाहिँ जनताको माया लागेर होइन, अब योभन्दा बढी मर्न हुँदैन भनेर चाहिँ उहाँ चाहिँ आत्मसमर्पणमा पुग्नुभयो।
आत्मसमर्पण गर्नुभयो। र त्यो बेला अब जो दरबार हत्याकाण्डको त्यो जो दोषी खोज्दै गर्दाखेरि त्यतिखेर टाइम लाग्ने हुन्छ। सधैँभरि महाराजा नै हो, बनाएर बन्ने चिज होइन त्यो, बनाएर बन्ने चिज बनिरहेको, अलरेडी बनिरहेको हो, बनिसकेको छ, बनाउन कसैले पर्दैन। आन्दोलन भन्दैमा सडकमा आएर ढुङ्गै मुढा गरेर होहल्ला गरेर मात्र आन्दोलन हुँदैन। कतिपय आन्दोलन भित्री आन्दोलन पनि हुन्छन्, त्यसको तयारी छुट्टै नै छ। हाम्रो जुन असफल छैन, असफल छैनौँ, असफल छैनौँ, होइन होइन होइन, असफल छैनौँ हामी।
तपाईँहरू असफल हुनुभयो भने धेरैचोटि भविष्यवाणी गर्नुभयो क्या तपाईँले, 81 भित्रै ल्याउँछु भन्नुहुन्थ्यो,
राष्ट्रवादीलाई नराम्रो बनाउनको लागि उनीहरू हो घुसपेट छ, घुसपेट छ।
अरू त्यहाँ मान्छे घुसे हुन् भन्ने। प्रमाण पेश गरेर, प्रमाण पेश गर्नुहोस् न भनेर हुन्छ।
एमाले अलिकति प्रमाण पेश छ, मागेको खण्डमा प्रमाण पेश गर्न तयारी छौँ। नै नै ल ठिक छ, सार्वजनिक सम्पत्ति तोडफोड भयो, मान्छे मारियो भने अनि नै नै मान्छे मारियो, गोली हान्यो, घाइतेलाई सबै घाइते राजावादीले बनायो भने राज्यले चाहिँ किन ल जिम्मा लियो त?
त्यहाँको घटना तपाईँले देख्नु भएको छ, तपाईँलाई राम्रो लागेको छ त्यो? राम्रो लागेको छ त्यो? जे भयो राम्रो भयो भन्ने हो।
प्रधानमन्त्री ओलीजीले भन्नु भएन, सरकारले जिम्मा लिन्छ किन भन्यो त? र घरको छतमाथि सिभिल ड्रेसमा नेपाल प्रहरी किन खटाइयो त? टियर ग्यास कसरी हानियो त? राजाले यदि आफ्नो गर्नुपर्ने कर्तव्य गर्दै गर्दाखेरि सबै चिज गर्न माहौल नमिलिसकेपछि जनता देशमा जनआन्दोलन, जनता मरिरहेको छ, त्यो बेला उनले जनताको पक्षमा लागेर चाहिँ उनले आफ्नो फ्यामिलीको पछि पनि
ठिक छ, तपाईँले भनेको निष्कर्ष चाहिँ जनताको माया लागेर होइन, अब योभन्दा बढी मर्न हुँदैन भनेर चाहिँ उहाँ चाहिँ आत्मसमर्पणमा पुग्नुभयो।
आत्मसमर्पण गर्नुभयो। र त्यो बेला अब जो दरबार हत्याकाण्डको त्यो जो दोषी खोज्दै गर्दाखेरि त्यतिखेर टाइम लाग्ने हुन्छ। अहिले नै खोजेर अहिले नै पत्ता लाग्ने कुरा हुँदैन त्यसमा।
जस्तो मैले अघि पनि भने एकचोटि तपाईँलाई सम्झाएको थिएँ, यत्तिको युवा मान्छे होइन, देश बनाउने हुटुटी छ, सोच जाँगर छ, त्यही त।
हो, देश बनाउने हुटुटीमै लागेको छौँ हामी।
तर एउटा व्यक्ति पुज्न पनि लाग्नु भएको छ क्या सँगसँगै तपाईँ।
व्यक्ति पुज्न भनिसकेँ त मैले, व्यक्ति पुजेको होइन नि। हामीलाई चाहिने होइन, हामीलाई चाहिने हिन्दू राष्ट्र।
एकजना राजाले पुज्ने कुरा व्यक्ति पुज्नु त हो नि सर। संसारकै उत्तम व्यवस्था लोकतन्त्र भन्छन्, तपाईँहरू त्यसलाई अस्वीकार गरेर एउटा व्यक्तिलाई महाराजा बनाउन हिँडिराख्नु भएको छ क्या।
मैले भनिसकेँ, मैले महाराजा बनाएको नि, महाराजा सधैँभरि महाराजा नै हो, बनाएर बन्ने चिज होइन त्यो। बनाएर बन्ने चिज बनिरहेको, अलरेडी बनिरहेको हो, बनिसकेको छ, बनाउन कसैले पर्दैन।
तपाईँले मात्रै भनेर भएन नि त, सबै जनताले स्वीकार्नु पर्यो नि त तपाईँलाई, सबैले राजा मान्नु पर्यो क्या।
स्वीकारेको छ, भनिसकेँ नि। तपाईँको पनि मन, म तपाईँलाई पनि अहिले भन्छु, तपाईँको मन पनि छ आइदियोस् भन्ने छ, तर भन्न प्रत्यक्ष भन्न पो सकेको छैन त।
ओके, अन्तमा एउटा प्रश्नको जवाब दिनुहोस् सर अब होइन, तपाईँको राजावादी आन्दोलन पछिल्लो समयमा कुहिरोको काग जस्तो भयो भन्छन् धेरै मान्छेले। मैले प्रश्न थप्छु यसैमा, तपाईँहरूका कार्यक्रममा पछिल्लो समय त कता कता कस्तो देखियो भने एकले अर्काको कुरा काट्ने, सम्भवतः एउटा कार्यक्रममा त तपाईँहरू हात हालाहाल पनि गर्नु भएन।
हो,
तपाईँहरूको आन्दोलन यसरी तुहियो कि अब उठ्न सक्दैन भन्ने चर्चा पनि भइरहेछ। कसरी राजा ल्याउनुहुन्छ? तपाईँहरू आफै मिल्न सक्नु भएको छैन, आफै मिलाएर लैजान सक्नु भएको छैन, एकजना कामिलो कमान्डर बनाउन सक्नु भएको छैन, अनि देश बनाउने सपना देख्नु भएको छैन, राजा ल्याउने सपना देख्नु भएको छ।
यस्तो हो, यो हाम्रो यस्तो छ, आन्दोलन भन्दैमा सडकमा आएर ढुङ्गै मुढा गरेर होइन, त्यहाँनिर होहल्ला गरेर मात्र आन्दोलन हुँदैन। कतिपय आन्दोलन भित्री आन्दोलन पनि हुन्छन्, त्यो तयारी हुन्छ। र हाम्रो अब के छ भनेपछि त्यसको तयारी छुट्टै नै छ। हाम्रो जुन असफल छैन, असफल छैनौँ, असफल छैनौँ, होइन होइन होइन, असफल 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 छैनौँ हामी।
तपाईँहरू असफल हुनुभयो भने धेरैचोटि भविष्यवाणी गर्नुभयो क्या तपाईँले, 81 भित्रै ल्याउँछु भन्नुहुन्थ्यो, कसले पत्याउँछ भन्नुहोस् त तपाईँहरूलाई?
सफल बनाउनलाई भनिसके तपाईँलाई अस्तिको मैले उसमा पनि भनेको थिएँ, शेरले शिकार गर्दाखेरि एक कदम पछाडि हटेर मात्रै अनि जम्प गर्छ क्या।
ठ्याक्कै भन्नुहोस् कहिले ल्याउनुहुन्छ त्यसो भए? अब कति समय लाग्छ?
ट्याक्कै भन्न सक्ने मैले भनिसकेँ, यो समय लाग्छ।
अनि योभन्दा अगाडि त समय पनि तोक्नु भयो नि तपाईँले, 81 भन्दा उता चाहिँ जाँदैन है, चैत्रभन्दा उता जानु पर्दैन भन्नुहुन्छ।
होइन होइन, त्यो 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 होइन होइन होइन, त्यो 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 हामीले तोकेको थिएन। कोही व्यक्तिले तोक्यो होलान्, कुनै व्यक्तिले तोकेका छन्, हामीले तोकेको छैन भनेको छैनौँ, तोकेका छन् कुनै व्यक्तिले।
राजा चाहिँ ल्याउनुहुन्छ होइन, जसरी पनि दाबी हो तपाईँको,
राजा चाहिँ ल्याउँछौँ हामी, ल्याउँछौँ राजा, दाबी हो, राजा चाहिँ ल्याउँछौँ।
कसरी सम्भव छ?
सम्भव छ, किन छैन सम्भव?
गणतन्त्रका पक्षधरहरू तपाईँले देख्नु भएको छ नि, काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभियो भने ठेक्न सक्नुहुन्छ?
देखिसक्यो त अस्तिको गणतन्त्र दिवसको दिन देखेनौँ त,
गणतन्त्र दिवसकै दिन देखाइदिनु भएन,
देखेकै हो त होइन, देखिसकेको छ त हामीले, नदेखा हो र? हाम्रो देख्नुभयो नि,
समाजवादी मोर्चाको कार्यक्रम देख्नु भयो नि तपाईँले चैत्र 15 को?
त्यो भनि देख्नु भएन, होइन हाम्रो देख्नु भएन। त्यो राजालाई एयरपोर्ट स्वागत गर्न दिन लाखौँ कहाँदेखि आए त?
तपाईँको कस्तो कार्यक्रम भयो हेर्नु त, तिन कुनेमा हिंसात्मक भयो, उहाँहरूले शान्तिपूर्ण ढङ्गले पचासौँ हजार त्यहाँ जम्मा गऱ्यौँ भन्नुहुन्छ क्या उहाँहरूले।
हो हो, सबैभन्दा नै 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 तपाईँलाई म सबैभन्दा तपाईँहरूले यो सबैभन्दा जनता लडाउने भड्काउने भनेको मिडिया हो। यो
होइन, हामीले के गरेका छौँ र त्यस्तो भन्नु न।
बुझ्नुभयो? तपाईँहरूले सत्य बोलिदिनुहोस्, सत्य जे कुरो त्योदेखि बोलिदिनुहोस्। तपाईँहरूकै मिडियाको नै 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 होइन, उतै ठिक छ।
होइन, उहाँहरूले गरेको दाबी भन्दैछु मैले ठोकुवा गरेको होइन।
तपाईँ उहाँले दाबी गरेका छन् उनीहरूले। टियर ग्यासहरू तपाईँ हामीसँग छ अहिले? छ त? टियर ग्यास छ त? एक्सपायर टियर ग्यासहरू छ त? छैन नि, होइन र? हो, त्यो टियर ग्यास के राजावादी आन्दोलनले हानियो त? एक्सपायर टियर ग्यास 2012 2008का टियर ग्यासहरू थिए, त्यो हानियो त?
भनेको समग्रमा तिनकुनेको आन्दोलनबाट राज्य सत्ता डराएर चाहिँ तपाईँमाथि आक्रमण भएको होइन त?
डराएर हो घरमा त्यो घर किन जलाइयो त?
तपाईँहरूले जलाउनु भएन नि त त्यो घर त, गाडी तपाईँहरूले जलाउनु भयो,
है होइन, यता सुन्नुहोस् न। अनि सिभिल होइन होइन, गाडी जलाएको छैन, गाडी जलाएको छैन। गाडी जलाउनलाई जो यो राजसंस्थावादीलाई होइन न, राजसंस्थावादीलाई नराम्रो बनाउनको लागि उनीहरू हो घुसपेट छ, घुसपेट छ।
शङ्कर परियारको गाडी, अरूहरू त्यहाँ मान्छे घुसे हुन् भन्ने प्रमाण पेस गर्नुहोस् न भनेर हुन्छ,
एमाले कार्यकर्ता प्रमाण पेश छ, मागेको खण्डमा प्रमाण पेश गर्न तयारी छौँ, तयारी छौँ हामी।
तयारी हुनुहुन्छ
त्यो प्रमाण पेश सबै निकालेर तयारी अवस्थामा छ।
भने तपाईँहरूमाथि त त्यहाँ सार्वजनिक सम्पत्ति तोडफोड भयो, आगजनी भयो, हेर्नुहोस् त त्यहाँको घटना तपाईँले देख्नु भएको छैन?
नै नै ल ठिक छ, सार्वजनिक सम्पत्ति तोडफोड भयो, मान्छे मारियो भने, अनि नै नै मान्छे मारियो, गोली हान्यो, घाइतेलाई सबै घाइते राजावादीले बनायो भने राज्यले चाहिँ किन ल जिम्मा लियो त?
तपाईँलाई राम्रो लागेको छ त्यो? राम्रो लागेको छ त्यो? जे भयो राम्रो भयो भन्ने हो
किन लियो जिम्मा? प्रधानमन्त्री ओलीजीले भन्नु भएन म जिम्मा, हाम्रो सरकारले जिम्मा लिन्छ किन भन्यो त? र घरको छतमाथि सिभिल ड्रेसमा नेपाल प्रहरी किन खटाइयो त? टियर ग्यास कसरी हानियो त? तपाईँ हामीसँग टियर ग्यास छ त? तपाईँ हामी सर्वसाधारण छैन त? जो राजावादी आन्दोलन आउने भनेको सर्वसाधारण तपाईँ हामी जस्तै राजा
भनेको समग्रमा राज्य सत्ता राजावादीसँग डराएको छ भन्ने निष्कर्ष होइन त?
डराइसकेको छ क्या।
हस्, महत्त्वपूर्ण।